राजावादी र समाजवादी मोर्चाका प्रदर्शनमध्ये कसमा कति सहभागी थिए भनी जान्नलाई केही प्रतिनिधि तस्बिर हेरे काफी हुन्छ। सायद त्यसैले राजधानीको तिनकुनेमा शुक्रबार अर्थात् चैत 15 गते सभा गर्नुभन्दा सर्वसाधारणका घरमा ढुङ्गा हान्नुमा अनि प्रहरीमाथि जाई लाग्नुमा दुर्गा प्रसाईले बढ्ता प्रभावकारिता देखे। उत्तेजक सूचनाहरूमा स्वतः खिचिने आम मानिसको आँखा, कान र ध्यान भृकुटी मण्डपतर्फ कम तिनकुनेतर्फ बढ्ता आकृष्ट भयो। सुरुमा राजसंस्था पुनर्स्थापनाको मागमा नारा जुलुस चलिरहेको थियो। जब कमान्डर दुर्गा प्रसाई आए तब स्थिति बिथोलियो। ढुङ्गा हान्न नपुगेर व्यक्तिका घरमा आगो लगाउन थालियो। राजावादी नाममा जुलुस सुरु हुँदा राजेन्द्र लिङ्गदेन, कमल थापा, बुद्धिमान तामाङ, रोशन कार्की, ध्रुवबहादुर प्रधान, उद्धव पौडेल, ज्ञानेन्द्र शाही लगायत नेताहरू भने घरै बसे। कोही संसदतिर पनि थिए। उनीहरू प्रसाईको विगत तथा वर्तमानप्रति आपत्ति मात्रै जनाउँदैनन्। पूर्व राजा ज्ञानेन्द्रले अति विश्वास गर्न थालेकामा क्षुब्ध पनि छन्। माओवादी एमाले हुँदै पूर्व राजा ज्ञानेन्द्रका विश्वास पात्र बन्न पुगेका प्रसाईमा यो अति आत्मविश्वास त्यसै बढेको होइन। बैंकका खराब ऋणीमध्ये एक प्रसाई किन समाज भड्काउको कोसिसमा छन् अनि पूर्व राजा ज्ञानेन्द्रको धाप पाइरहेका छन्, यसको पृष्ठभूमि याद गर्नुपर्ने खालको छ। पृष्ठभूमिको चर्चा गर्नु पूर्व चैत 15 गते शुक्रबार कहाँ के भयो, विभिन्न सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण भएका सामग्रीबारे चर्चा गरौँ। राजावादी र समाजवादी मोर्चाको प्रदर्शन फरक फरक ठाउँमा तय थियो चैत 15 गते। तर राजावादीले प्रदर्शनका क्रममा प्रहरीको बन्दुक समेत नियन्त्रणमा लिए, जुन तस्बिर भाइरल बन्यो। राजावादीहरूले गरेको आन्दोलन नियन्त्रण गर्न प्रहरीले गोली चलाएको छ। एकजनाको मृत्यु भएको र एकजना गम्भीर अवस्थामा रहेको सञ्चार माध्यममा खबर उल्लेख गरिएको छ। त्यसो त एबी न्युज टेलिभिजनमा कार्यरत पत्रकार बसेको अफिसमा आगलागी हुँदा उनको मृत्यु भएको छ। राजावादीले आगलागी गरेको र उनको मृत्यु भएको खबरहरू सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण भएका छन्। तिनकुनेमा तोडफोड गरे लगत्तै छिन्नभिन्न भएका प्रदर्शनकारीहरूले कोटेश्वर भाटभटेनीमा आगजानी र तोडफोड सुरु गरे। काठमाडौँको आलोकनगरमा रहेको एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आगजानी गरे। अन्नपूर्ण पोस्टको कार्यालय रहेको भवनमा आगजानीको प्रयास गरे। तिनकुने स्थित कार्यालयको भवनमा राजावादी प्रदर्शनकारीहरूले आगजानीको प्रयास गरेका हुन्। राजावादीहरूको प्रदर्शन बिथोलिएपछि उग्र भएको समूहले अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा ढुङ्गामुढा गरे। ढुङ्गामुढाबाट कार्यालयको सिसा फुट्यो। सिनामङ्गल स्थित नागरिक उड्डयन कार्यालयमा तोडफोड गरे। प्रदर्शन हिंसात्मक बन्यो। तिनकुनेमा जम्मा भएका राजावादीहरू निषेधित क्षेत्र तोड्दै नयाँ बानेश्वरतर्फ अघि बढेपछि सो क्षेत्र रणमैदानमा परिणत भयो। प्रहरीले प्रदर्शनकारीहरूलाई रोक्न खोज्दा दुई पक्षबीच झडप भयो। प्रदर्शनकारीका कमान्डर समेत रहेका दुर्गा प्रसाईले गाडी समेत प्रयोग गरेर निषेधित क्षेत्र तोड्न अघि बढे। त्यसपछि प्रदर्शनले थप उग्र रूप लियो। तिनकुनेमा राजावादीको प्रदर्शन उग्र बनेसँगै निषेधाज्ञा जारी गर्यो। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रदर्शनकारी प्रवेश गर्न खोजे। त्यसपछि त्यहाँ पनि प्रहरी तैनात गर्नु पर्यो। राजावादीले काठमाडौँ महानगरपालिकाको दमकलमाथि पनि तोडफोड गरे। तिनकुने स्थित एक घरमा प्रदर्शनकारीले ढुङ्गामुढासहित आगजानी गरेपछि महानगरको दमकल बोलाइएको थियो। तिनकुनेको सभा बिथोलिएपछि निस्किएका दुर्गा प्रसाईले निजी सम्पत्तिमा आक्रमण नगर्न अपिल गरे। उनले भनेका छन्, प्रहरीकै दमनका कारण निजी सम्पत्तिमा क्षति पुग्यो। कैयन साथीहरू र प्रहरीहरू घाइते भएका छन्। यसप्रति दुःख व्यक्त गर्दै घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै कसैको निजी सम्पत्तिमा आक्रमण नगर्न हार्दिक अपिल समेत गर्दछु। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष तथा संयुक्त जनआन्दोलन मूल समितिका सदस्य सचिव रमेन्द्र मिश्रले आजको प्रदर्शनका क्रममा भएका सम्पूर्ण भौतिक क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। 2046 को परिवर्तन यता पूर्व पञ्चधारको नेतृत्व गर्दै आएको राप्रपालाई पूर्व राजा ज्ञानेन्द्र शाहले खासै भाउ दिँदैनन्। राप्रपाहरूले राजा फिर्ताको कुरा गरिरहे पनि राजसंस्था पुनर्स्थापनाका लागि जोडतोड नलगाएको उनको गुनासो छ। चलाक दुर्गा प्रसाईलाई जब यो जानकारी हुन आयो, उनले राप्रपालाई उपेक्षा मात्रै गरेनन्, सार्वजनिक रूपमा ललकार्न थाले। चैत 14 गते बिहिबार पनि यस्तै भयो।
चाबहिलमा प्रेसमिट गर्नुअघि नवराज सुवेदी र प्रसाईले पूर्व राजा शाहलाई निर्मल निवासमा भेटे। 4 चैतमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक तोकिएका 86 वर्षीय सुवेदीप्रति राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा अनि कमल थापा नेतृत्वको राप्रपा नेपाल दुवै असन्तुष्ट थिए। 2046को परिवर्तनपछि आफूहरू सधैँ राजाको पक्षमा बोलिरहे पनि सुवेदी सम्पूर्णत निष्क्रिय बसेको भन्दै उनीहरूको आपत्ति थियो। सुवेदी र करिब 80 वर्षको हाराहारीमा रहेका नेताहरूलाई अघि सारेर राजा फर्काउने आन्दोलनले गति लिन नसक्ने निर्मल निवासको बुझाइ थियो। यस्तैमा बिहिबार सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति अन्तर्गत शुक्रबार चैत 15 गते हुने प्रदर्शनको कमान्डर तोकिए दुर्गा प्रसाई। लिङ्गदेन र थापालाई मज्जैले उपेक्षा गर्दै हिँडेका प्रसाईले जब आफू प्रदर्शनको कमान्डर तोकिए त्यसपछि आफ्नो मूल समिति अर्थात् राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति र यसका संयोजकलाई समेत उपेक्षा गर्न थाले।